1850 देखि आजको दिन 2025 सम्मको 175 वर्षको दार्जिलिङ म्युनिसिपालिटीको ऐतिहासिक यात्रामा उपस्थित हुनुहुने सम्माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, सभासदगण, दार्जिलिङ म्युनिसिपालिटीका वर्तमान नगर अध्यक्ष दिपेन ठकुरीज्यू अनि यस दार्जिलिङ म्युनिसिपालिटीका सम्पूर्ण सदस्य सदस्यगण, श्रद्धेय विजय सर, हाम्रो एकजना गौरव नै मान्छु म, उहाँलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। सम्पूर्ण कर्मचारीवृन्द, पूर्व नगर अध्यक्ष, उहाँको परिवार, वर्तमान कर्मचारी वृन्द सँगसँगै यति लामो समयसम्म नगर कार्यालयमा काम गर्नुहुने सम्पूर्ण कर्मचारी वृन्दहरू, जो कतिजना हामीसित अहिले पनि हुनुहुन्छ, जो कतिजना हामीसित वर्तमान समयमा हुनुहुन्न, उहाँहरू सम्पूर्णलाई पनि म स्मरणमा राख्न चाहन्छु। भारतीय गोर्खे सन्तानको निम्ति दार्जिलिङ म्युनिसिपालिटी एउटा जिउँदो इतिहास हो भनेर यहाँबाट हामी निर्धक्क भन्न सक्छौँ। भारत देश स्वतन्त्र हुनभन्दा अगाडिदेखि अनि भारत देशको स्वतन्त्र भइसके पछाडिको अहिलेसम्मको यात्रामा जसरी भारतीय गोर्खा जाति पटक पटक सुख अनि दुःखका दिनहरू जातिले व्यतीत गरेको उकाली ओह्रालीका दिनहरू सँगसँगै दार्जिलिङ म्युनिसिपालिटीले पनि यी दिनहरू आफैमा मुखदर्शक भएर उकाली ओह्राली अनि सुख र दुःखका दिनहरू आफै मुखदर्शक भएर इतिहासमा देखिँदै गरेको, इतिहासमा लेखिँदै गरेको कुराहरू अद्यापि जिउँदो भएर आज म तपाईँ जिउँदो भएका आज मैले अनुभव गरेको छु। हरेकचोटि जाति दुखेको छ अनि हरेकचोटि जातिले दुःख पाएको बेला अनि सुख पाएको बेला दार्जिलिङ म्युनिसिपालिटी पनि 175 वर्षको लामो यात्रामा आफै दुखेको अनुभव पनि मैले गरेको छु। अनि जाति रमाएको बेला, पहाड खुसी भएको बेला, पहाड सुखी भएको बेला दार्जिलिङ म्युनिसिपालिटी पनि आफै खुसी र सुखी देखिएको अनुभवहरू पनि इतिहासको पान्नाहरूमा अद्यापि हामी पाउँदछौँ। मान्छेको भाग्य भन्ने कुरा यस्तो हुन्छ, हामीले एकपट्टि कोसिस गर्दछौँ, अर्कोपट्टि ईश्वरको कृपा हुनु पनि जरुरी छ भन्ने कुरा म यहाँबाट बताउन चाहन्छु। श्रद्धेय दिपेन ठकुरीज्यू जो वर्तमान नगराध्यक्ष हुनुहुन्छ, उसरी नै उपनगराध्यक्ष श्रद्धेय नाना हुनुहुन्छ, म्युनिसिपालिटीका सम्पूर्ण काउन्सिलर्सहरू हुनुहुन्छ।
कर्म गर्दै जानुपर्छ। ईश्वरले पनि तपाईहरुलाई कृपा गरेको मैले अनुभव गरेको छु। यो आजको दिन 175वां म्युनिसिपालिटीको यो यात्रामा तपाईहरु आसीन हुनुहुन्छ। यो भाग्यमानीले मात्रै पाउँछ। त्यसले गर्दाखेरि म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि म तपाईहरुलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। मेरो धेरै भन्न केही पनि छैन। यी इतिहासको पान्नाहरूमा मैले अघिदेखि भन्दैछु, दुःख र सुखको कुराहरू सदैव जीवित भएर रहनेछ। तर म वर्तमान नगर अध्यक्ष अनि उहाँको सम्पूर्ण टिमलाई यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईहरुले जुन प्रकारले कोसिस गरिरहनु भएको छ त्यसको हामी खुलेर प्रशंसा गर्छौँ। अझै तपाईहरु अघि बढ्दै जानुहोस्, अझै तपाईहरु बलियो हुँदै जानुहोस्, अझै तपाईहरु यो दार्जिलिङ म्युनिसिपालिटीलाई अझै उँभो लाउनको निम्ति हरेक पाइलामा हरेक कोसिसहरू तपाईहरुले गर्दै जानुहोस्। हामी तपाईहरुको साथमा छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तपाईहरुको साथमा छ। अनि तपाईहरुले गर्नुभएको राम्रो कुरालाई हामी सदैव राम्रो भन्ने गर्छौँ अनि भन्छौँ पनि। अनि म सम्पूर्ण जनता जनार्दनलाई पनि यो आह्वान गर्छु, राम्रो कुरालाई सदैव हामीले राम्रो भन्न सक्नुपर्छ अनि खुलेर भन्न सक्नुपर्छ। अनि यदि ठिक छैन भनेदेखि, जनताले ठिक छैन भन्छ भनेदेखि पनि त्यो कुरालाई म्युनिसिपालिटीले, अहिलेको वर्तमान म्युनिसिपालिटीले जनताको पक्षमा, दार्जिलिङ पहाडको भविष्यको पक्षमा, दार्जिलिङको यति पुरानो म्युनिसिपालिटीको पक्षमा त्यो पनि उहाँहरूले ग्रहण गर्नुपर्छ भन्ने आह्वान पनि म यहाँबाट गर्न चाहन्छु। फेरि पनि एकपल्ट सम्पूर्णलाई सम्बोधनमा राख्दै तपाईहरुलाई हार्दिक हार्दिक बधाई अनि आउने दिनको निम्ति शुभकामना व्यक्त गर्दै तपाईहरुबाट बिदा लिन्छु। धन्यवाद।